कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु। र यस श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई स्वागत गर्दै बिहानीको नमन गर्दछु, प्रणाम छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हजुरलाई थाहा नै छ, छठो स्कन्ध चलिरहेको छ। छैठौँ स्कन्धमा हामीले पहिले अजामिलको प्रसङ्ग हामीले सुन्यौँ। अजामिलका प्रसङ्गका माध्यमले भगवानले नामको महिमा भन्नुभयो। अजामिलको प्रसङ्ग के हो? नामको महिमा हो। अनि 3 अध्यायमा यो वर्णन गरेपछि चौथो अध्यायमा अलि प्रसङ्ग श्री सुखदेवजी महाराजले बदल्नुभयो। दक्ष प्रजापतिले हंसगुह्य नामक स्तोत्रद्वारा भगवानको स्तुति गरिएको सुखदेवजी महाराजले बताइराख्नु भएको छ। यसको 32वटा श्लोक चौथो अध्यायको हामीले आवृत्ति गरिसकेका छौँ, स्वाध्याय हामीले गरिसकेका छौँ। यहाँ भनिएको छ, हे प्रभु, हजुर सबैभन्दा परे, सारा संसारको सृष्टिकर्ता, संहारकर्ता, पालनकर्ता हुनुहुन्छ। अनेक रूपमा प्रकट भएर हजुरले लीला गर्नुहुन्छ। जसलाई जस्तो वाञ्छित हुन्छ त्यस्तै लीलाले रूप धारण गर्नुहुन्छ। यस्ता हजुरलाई नमस्कार छ, प्रणाम गर्दछौँ। हे प्रभु, हामी माथि प्रसन्न हुनुहोस्।
यही प्रसंग चलिरहेको छ। यही श्लोक 33 नम्बरमा यही भाव यहाँ वर्णन गरिएको छ, जो भाव मैले हजुरहरूका समक्ष यहाँ निवेदन गरे। यसैलाई श्लोकका माध्यमले हामीले हेर्नेछौँ। हजुरहरूले आफ्नो पुस्तक अगाडि खोल्नुहोला, चौथो अध्यायमा 33वां श्लोकलाई हेर्नुहोला। यदि सामान्य बस्नु भएको छ भने यथाशक्य हजुरले आफ्नो चित्र पनि यदि खोल्नुभयो भने झन् राम्रो हुनेछ है त। योऽनुग्रहार्थं भजतां पादमूल मनामरूपो भगवाननन्तः नामानि रूपाणि च जन्म कर्म भिर्भेजे स मह्यं परमः प्रसीदतु। योऽनुग्रहार्थं भजताम, यह जुन परमात्माले, यह भन्नाले हामी भगवानको जो परम शुद्ध हुनुहुन्छ, हंसगुह्य परम शुद्ध परम गोपनीय जो हुनुहुन्छ, यस्ता भगवान परमात्माको यह जसले अनुग्रहार्थम, अनुग्रह गर्नका लागि, अनुग्रहको अर्थ भयो कृपा गर्नका लागि, भजताम भजन गर्नेवाला, हजुरको सेवा गर्नेवाला, हजुरका भक्तहरूको हैन, भजताम भजन गर्ने भक्तहरूको कस्ता पादमूलमनाम रूपो, हजुरका पादमूलम भजताम, हजुरका चरण कमलको भजन गर्नेवाला मानिसहरूको अनि परमात्मा कस्तो अनाम रूपो, जसको नाम केही छैन। हाम्रा लागि हजुरका लागि नामवाला बनिदिनुहुन्छ, तर परमात्मा स्वयं कस्तो हुनुहुन्छ? अनाम, नाम छैन, नामले रहित हुनुहुन्छ। अब नाम छैन त रूप पनि छैन। अझ नाम भए रूप पनि हुन्छ, रूप भए नाम हुन्छ, एउटा भएन भने अर्को हुँदैन। अनाम रूप हो, जहाँ नाम छैन रूप छैन, यस्ता भगवान अनन्त, यस्ता भगवान ऐश्वर्यशाली। भगवान शब्द आयो भने भगवानको व्याख्या गर्दाखेरि ऐश्वर्यले सम्पन्न भन्नेवाला अर्थ हामीले गर्नुपर्दछ। अनि ये भगवान कस्ता? अनन्त, जसको अन्त कहीँ छैन। अन्त हुने बित्तिकै सीमित भयो है। हजुरले बुझ्नुभयो नि, जहाँ अन्त भयो सीमित भयो, जहाँ अन्त छैन यसको अर्थ के भयो? असीमित। ठिक छ, यो पृथ्वी अनन्त छ, असीमित छ। यो आकाश अनन्त छ। अझ हजुरको जग्गा, हजुरको घर, हजुरलाई थाहा छ नि यति फिटको हो, यति मिटरको हो, हजुरलाई थाहा छ नि। मेरो खेतको मिन कहाँसम्म छ हजुरलाई थाहा छ। यसको अर्थ के भयो? हजुरको खेतको घरको अन्त छ। अन्त माने सीमा, सीमा छ हो। त यसरी हामी अनन्तलाई बुझौँ, जसको कुनै सीमा छैन। यस्ता भगवान कस्तो हुनुहुन्छ? अनन्त हुनुहुन्छ। अनि यस्ता अनन्त भगवान नाम छैन, रूप छैन, तर आफ्ना चरण कमलको भजन गर्नेवाला मानिसहरूमाथि कृपा गर्नका लागि नामानि रूपाणि च जन्म कर्मभिर भेजे, हैन? जसले हामीहरूमाथि कृपा गर्न भगवानले के गर्नुभयो?
नामानि रूपाणि च, नाम पनि आफ्नो धारण गर्नुभयो। कहीँनिर वासुदेव भन्नुभयो, कहीँ मुरारी भन्नुभयो, कहीँ गोविन्द भन्नुभयो, कहीँ राम भन्नुभयो, कहीँ श्याम भन्नुभयो, कहीँ वामन, कहीँ नरसिंह। तो नामानि अनि यसैका अनुसारका अलग अलग रूपहरू, रूपाणि च, अनि यसैका द्वारा अलग अलग योनिमा अलग अलग प्रकारको अलग अलग समयमा जन्म कर्मभिः, जन्म र कर्मका द्वारा, कर्म हुनाले लीला, भगवानका आफ्ना अलग अलग रूपमा जो जन्म लिनुभयो, अलग अलग कर्म जो गर्नुभयो, यसलाई यो के का लागि, माथि हेर्नुहोस् है, यह अनुग्रहार्थम, जसले हामीमाथि कृपा गरिदिन भेजे, यसलाई धारण गर्नुभयो, यसलाई ग्रहण गर्नुभयो। यस्ता भगवान जो नाम रूपले त रहित हुनुहुन्छ, तर हामी भगवानको भजन गर्नेवाला मनुष्यहरूका माथि कृपा गर्नका लागि अलग अलग जन्मको रूपमा, कर्मको रूपमा अलग अलग नाम राखेर, ताकि नाम स्मरण रहोस्, विभिन्न रूपहरूमा भगवानले आफूलाई धारण गर्नुभयो, ग्रहण गर्नुभयो। स यस प्रकारका भगवान मह्यं परमः प्रसीदतु, मह्यं म माथि, परमः एकदमै ज्यादा भगवान, यस्ता परमेश्वर, यस्ता परमात्मा जो अचिन्त्य ऐश्वर्यले सम्पन्न हुनुहुन्छ, यस्ता भगवान स मह्यं प्रसीदतु, यस्ता भगवान म माथि प्रसन्न होउन् है। यो यसको भाव। यहाँनिर यसमा के आयो विशेष रूपमा कुरा कि भगवान रूप नामले रहित हुनुहुन्छ, तर आफ्ना भक्तमाथि कृपा गर्न, किनकि हामी त त्यति ज्ञानी छैनौँ नि त, हैन, कि हामी भगवानलाई रूप नाम बाहेक रूपले रहित, नामले रहित निराकार रूपमा यही अनुसारले हामी चिन्तन गर्न सकौँ, यस्तो ज्ञान हामीमा छैन। त्यसैले भगवान हाम्रा लागि रूपवान बनिदिनुहुन्छ। रूपवान भएपछि के भयो? ए मेरा कृष्ण यस्ता, मेरा श्याम यस्ता, मेरा राधे श्याम यस्ता, हैन, मेरा सीताराम यस्ता, हामीले चिन्तन गर्न सक्छौँ, हो कि होइन? शुक्लाम ब्रह्म विचार सार परमा मध्याम जगत व्यापिनी, सब हामीले आउँछ नि चित्र, हैन? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम, यो सबै भन्ने बित्तिकै हाम्रो मनमा के आउँछ? यो सबै भन्ने बित्तिकै हामीलाई साकार रूप देखिन्छ। यो साकार रूपका कारणले हामी सजिलै भगवानका बारेमा चिन्तन गर्न सक्छौँ, होइन? अब निराकार भएपछि आकाश जस्तो अनन्त, कुनै रूप नाम नभएका भने यहाँनिर अलिकति आफ्नो मनलाई एक ठाउँमा रोक्न गाह्रो हुन्छ, हो कि नै? हैन? एकदम शुद्ध आकाशमा चिन्तन गर्न थाल्यो भने यो ठुलो स्तरको तप भयो है। यस्तो त हो, गर्नुपर्ने त हो, तर यो अलिकति माथिल्लो स्तरको साधना भयो। हामी त केही जान्दैनौँ प्रभु, हामीलाई त यस्तै अज्ञानी अवस्थामा हामीले त सामान्य रूप देख्छौँ, आकार देख्छौँ। त भगवानले पनि यहाँ के भन्दै हुनुहुन्छ, आफ्ना भक्तका लागि भगवानले आफू रूप नामले रहित भएर पनि भक्तका लागि भगवान रूप नामवाला भइदिनुहुन्छ। तो यस्ता जो निराकार भगवान आफ्ना भक्तका लागि रूप नामवाला बनिदिनुहुन्छ, म माथि प्रसन्न हुनुहोस्। अब 34 मा जाउँ है। यः प्राकृतैर्ज्ञानपथैर्जनानां यथाशयं देहगतो विभाति। यथानिलः पार्थिवमाश्रितो गुणं सैश्वरो मे कुरुतान मनोरथम्। अनि भगवान सबैका हृदयमा रहनुहुन्छ है। हाम्रो जस्तो भावना हुन्छ, हाम्रा भावनाका अनुसारले भगवान त्यस्तै बनिदिनुहुन्छ। हाम्रा हृदयमा अलग अलग देवताहरूका प्रति कुनै भावना छ भने भगवानले त्यही देवता बनिदिनुहुन्छ, हो कि होइन? जस्तो सोच जस्तो भावना त्यस्तै भगवानले बनिदिनुहुन्छ। हेर्नुहोस्, यस्तो भनिन्छ, हावाको कुनै आफ्नो गुण हुँदैन। कहिले हामी बगैँचामा गयौँ भने त्यहाँनिर शीतल हावा बगिरहेको छ भने, त्यहाँनिर फुलहरूको सुगन्धलाई लिएर आएको छ भने हामीले के भन्छौँ, आहा यो हावा जो चलिरहेको छ कस्तो सुगन्धित चलिरहेको छ, कस्तो खुसबुवाला चलिरहेको छ, यो भन्छौँ कि भन्दैनौँ, हैन? तर हावा कहिले सुगन्धित दुर्गन्धित हुँदैन हो, यो कुरा विचार गर्नु होला। हावा न सुगन्धित हुन्छ न दुर्गन्धित हुन्छ। त्यो बाटोमा पाइने वाला पदार्थको संसर्गले सुगन्धित र दुर्गन्धित हुन्छ, हैन? अब कहीँनिर दिशा मलमूत्रको ठाउँबाट हावा बगेर आएको छ भने त्यो दुर्गन्ध आउला। कहीँनिर फुल अनि गुलाब आदि यस्तो राम्रो स्थानबाट हावा बगेर आएको छ भने सुगन्धित होला। नभए हावाको आफ्नो सुगन्धित र दुर्गन्धित कुनै गुण हुँदैन। त यहाँनिर जसले जस्तो रुचायो, जस्तो वातावरण भयो, त्यस्तै रूपवाला हावाका जस्तै त्यस्तै बनिदिनुहुन्छ भगवानले, है। कुरा बुझ्नुभयो नि? जस्तो वातावरणमा हामी गएका छौँ, बगैँचामा जाउँला भने राम्रो सुगन्धित हावा हामीले प्राप्त गरौँला। कहीँ गन्दगी भएको ठाउँमा नजिकमा गयौँ भने त्यहाँको दुर्गन्ध हामीले फेला पारौँला, होइन? त्यो हामीले गएको वातावरणका अनुसारले, हामीले राखेको भावनाका अनुसारले भगवानले त्यस्तै स्वरूप आफूलाई प्रदान गर्नुहुन्छ। के का लागि? अझ हाम्रो मनमा सोचे अनुसारको भगवान हामीले प्राप्त गर्यौँ भने, हामीले सोचे अनुसारका देवता हामीले प्राप्त गर्यौँ भने कति प्रसन्नता हुन्छ। बस यस्तै हाम्रो प्रसन्नताका लागि भगवान त्यस्तै बनिदिनुहुन्छ। यः प्राकृतैर्ज्ञान पथैर्जनाना। यह भन्नाले त्यही अर्थ गर्नुहोस् है, उनै भगवानले, हैन? यह कस्ता भगवान? सबैमा अन्तर्यामी रूपले रहेका भगवानले। प्राकृतैर ज्ञान पथै, प्राकृत भन्नाले एकदमै साधारण जो ज्ञान मार्ग छ, ज्ञान पथै भन्नाले जो ज्ञान मार्ग छ, जो उपासना मार्ग छ, जनानाम मानिसहरूको यथाशयम यथा आशयम जस्तो उपासना गर्ने वालाको पूजा व्रत साधना गर्ने वालाको जस्तो आशय छ भन्छ नि, हजुरको आशय के हो? तब यहाँ के भयो? यथाशयम जस्तो उपासना गर्ने वालाको आशय छ, आशय भाव विचार। देहगतो विभाति, अनि सबै मानिसका देहगत शरीरभित्र रहेर पनि भगवानले उनीहरूको ज्ञान मार्गको उपासनाका अनुसारले यथाशयम उनीहरूको भाव अनुसारले जुन देवताको चिन्तन गर्छन् त्यही अनुसारले भगवानले आफूलाई विभाति प्रकाशित गरिदिनुहुन्छ। जस्तो हजुरले कल्पना गर्नुभयो त्यही रूपमा भगवान प्रकट हुनुहुन्छ।
यथा निलः पार्थिवमाश्रितो गुणम, यथा अनिलः जसरी हावाले, अनिलः माने हावा, पार्थिवम आश्रितो गुणम, पार्थिवम यो पृथ्वीमा भएका, पार्थिवम आश्रित उनको आश्रित भएर, गुणम जस्तो धुलो आदिबाट, गन्ध आदिबाट, दुर्गन्ध आदिबाट जो गुण छ त्यसैलाई लिएर त्यस्तै रूपवाला भइदिन्छ। हामी भन्छौँ आहा हावा कस्तो सुगन्धित बगिरहेको छ, अरे यो हावा कति दुर्गन्धित भइरहेको छ। हामीले भन्छौँ यो हावा बिग्रियो या सुध्रियो, तर हावामा केही हुँदैन। यस्तै स ईश्वरः, उनै यस प्रकारका अनेक रूपवाला परमात्मा ईश्वर उनै भगवानले मे कुरुतान मनोरथ, मेरो मनोरथलाई पुरा गरिदिउन्। मनोरथ भन्नाले मेरो मनको इच्छालाई पुरा गरिदिउन् है। भगवद् गीता हजुरले पढिरहनुहुन्छ। भगवद् गीतामा भगवानले भन्नुहुन्छ यो यो याम याम हैन, जसले जस जसको जुन देवताको उपासना श्रद्धापूर्वक गर्दछन् त्यो भक्तका लागि त्यही देवताको रूप शरीरका अनुसारले त्यसको श्रद्धा त्यसैमा अचल बनाइदिन्छ। अनि त्यो उपासक जुन देवताका रूपमा जसको उपासना गर्दछ त्यसलाई त्यसै अनुसारको प्राप्ति हुन्छ। त के भयो? ये यथा माम प्रपद्यन्ते, जो उपासक जुन प्रकारले मेरो आराधना गर्दछन् तांस तथैव भजाम्यहम्, उनीहरूलाई म त्यही अनुसारले स्वीकार गर्दछु या त्यस्तै स्वरूपवाला बनिदिन्छु। अर्थ के भयो? हाम्रो भावना जस्तो छ, हाम्रो चाहना जस्तो छ, अनि हाम्रो ज्ञान जस्तो छ, हामी जस्तो परम्पराले अगाडि हुर्कदै बढ्दै ज्ञानलाई धारण गर्दै अगाडि बढ्यौँ, अनि त्यस अनुसारले हाम्रो मनमा जस्तो भावना भयो, जस्तो देवताको परिकल्पना भयो, जस्तो भगवानको परिकल्पना भयो, भगवान त आफ्नो कुनै रूपवाला होइनन्, हामी तपाईँका इच्छा अनुसारले भगवान त्यही रूपवाला बनिदिनुहुन्छ। यही कुरा यहाँनिर भनिएको छ। अब हेरौँ, अगाडि बढौँ। यहाँ सुखदेवजी महाराज राजा परीक्षितलाई दक्ष प्रजापतिले गाएको हंस गुह्य नाम गरेको यो स्तोत्रका बारेमा बताउँदै हुनुहुन्छ। अब सुखदेवजीले हेरौँ 35 नम्बरको श्लोकमा, श्री शुक उवाच। हजुर पनि सँगसँगै पढिराख्नु भएको छ नि, पढिराख्नुहोस् है। इति स्तुतः संस्तुवतः स तस्मिन्नघमर्षणे आविरासीत् कुरु श्रेष्ठ भगवान भक्तवत्सल। सुखदेवजी महाराज भन्नुहुन्छ, यसरी ती दक्ष प्रजापति कहाँ गएका छन्? विन्ध्याचलको नजिक, पर्वतका नजिक कुन ठाउँमा गएका छन्? अघमर्षण नाम गरेको तीर्थमा दक्ष प्रजापतिले भगवानको स्तुति गरेका छन्। अनि जब स्तुति गरे यति सुन्दर भावका साथमा भगवान त्यहाँ प्रकट हुनुभयो। इति स्तुताः, यस प्रकारले स्तुति गरिएका, संस्तुवतः राम्ररी स्तुति गर्नेवाला दक्षका सामुन्ने स उनै भगवान तस्मिन अघमर्षणे त्यो विन्ध्याचल पर्वतका नजिक रहेको अघमर्षणे अघमर्षण नाम गरेको तीर्थमा आविरासित कुरु श्रेष्ठ, हे कुरु श्रेष्ठ, हे राजा परीक्षित, आविरासित भगवान दक्ष प्रजापतिका सामुन्ने प्रकट हुनुभयो। आविरासित प्रकट हुनुभयो। कस्ता? किनकि भगवान कस्तो हुनुहुन्छ? भक्तवत्सल, आफ्ना भक्तको इच्छालाई पुरा गर्ने या भक्तका स्तुतिबाट प्रसन्न भएका भक्तवत्सल भगवान दक्ष प्रजापतिका सामुन्ने प्रकट हुनुभयो, हैन। यसमा ज्यादा केही पनि छैन। दक्ष प्रजापतिले स्तुति गरे, जो स्तुतिका बारेमा यो 34 नम्बरको श्लोकसम्म यहाँ बताइएको छ। धेरै लामो त यो छैन नि, हैन। कहाँदेखि प्रारम्भ भयो? 23वां श्लोकदेखि 34 नम्बरको श्लोकसम्म लगभग 12वटा श्लोकहरूमा यो स्तुति गान गरिएको छ। त सुखदेवजी महाराज भन्नुहुन्छ त्यहाँ भगवान प्रकट हुनुभयो। अनि भगवान जुन बेला प्रकट हुनुभयो, दक्षले जो देखे, दक्षले देखेका बेलामा भगवानको स्थिति कस्तो छ या भगवान कसरी स्थित हुनुभएको छ। कृतपादः सुवर्णांशे प्रलम्बाष्टमहाभुजः चक्रशङ्खासि चर्मेषु धनुः पाशगदाधरः। कृतपादः सुपर्णांशे, अब भगवानलाई हेर्नुहोस् है, भगवान गरुडमा सवार भएर आउनु भएको छ। सुपर्ण भन्नाले सुन्दर सुवर्णका पंखवाला गरुडजी, हैन। सुपर्ण भनेपछि गरुडजी, गरुडजीलाई भनियो सुपर्ण गरुड। अनि सुपर्णांशे, यसको अर्थ के भयो? सुपर्णस्य अंशे, अंशे माने स्कन्धे, कृतपादः, कृतौ पादौ येन, जसले गरुडजीका माथि, जुन भगवानले गरुडजीका माथि, कहाँ माथि? अंशे स्कन्धमा, कन्धामा, कृतपादः आफ्ना दुवै गोडा राख्नु भएको छ, है। त भगवान गरुडजीका माथि कन्धामा गोडा राखेर, चरण राखेर बसिराख्नु भएको छ। यस्तो दक्ष प्रजापतिले देखे। अर्को प्रलम्बाष्ट महाभुजः, प्रलम्बा लामा लामा हात या भुजा भन्नुहोस्, अष्टमहाभुजः अष्टौ महान्तौ भुजा यस्य, उनका गरुडजीमाथि सवार भएका भगवान, जसले गरुडको कन्धामा, काँधमा दुवै चरण राख्नु भएको छ, गोडा राख्नु भएको छ। आठवटा प्रलम्बा लामा लामा भुजाहरू रहेका छन्। अनि आठवटा भुजा हातमा भगवानले अष्ट आयुध धरः, अन्तिममा धरः शब्द छ है, त यहाँ धरबाट के सम्झनुहोस्, भगवानले आफ्ना भुजाहरूमा आफ्ना आठवटा आयुधहरूलाई, अस्त्र शस्त्रहरूलाई धारण गर्नुभएको छ। अब आठवटा आयुध भगवानका के के भए, एक एक गरेर हेरौँ। चक्र, तल्लोवाला पंक्तिमा आठवटा आयुधका बारेमा वर्णन गरिएको छ। हेरौँ है। चक्र, शङ्ख, शङ्ख ठिक छ, चक्र पनि ठिक छ, शङ्ख पनि ठिक छ। असी, असीलाई भन्यो तलवार। अनि चर्मेषु, अनि यो चर्म शब्द हो ढालका लागि है। तलवारको प्रहारलाई रोक्नेवाला के भयो? ढाल हुन्छ। धनु पाश गदाधर, धनु धनुष, पाश भन्नाले रस्सी डोरी, गदाधर अनि भगवानले गदा हातमा धारण गर्नु भएको छ। के के? चक्र, शङ्ख, तलवार, ढाल, बाण, पशु के अरे धनु, पाश, गदा, गदाधर, यस प्रकारका आठवटा आयुध भगवानले धारण गर्नु भएको छ। अनि आफू कहाँ हुनुहुन्छ भगवान? आफू गरुडजीका कन्धामाथि गोडा राखेर, पाउ राखेर बस्नु भएको छ। अनि कस्ता देखिनु भयो भगवान है? पीतवासा घनश्यामः प्रसन्न वदने क्षणः वनमाला निवीताङ्गो लसत् श्रीवत्स कौस्तुभः। अनि भगवान पीतवासा, पीत पहेँलो, वासा वस्त्र लुगा, पहेँलो वस्त्र लगाउनु भएको छ। घनश्याम, घन भन्छ बादललाई, श्याम भन्नाले कृष्ण वर्ण, कालो वर्ण, बादलका जस्तो कृष्ण वर्ण भएका। अनि अनुहार कस्तो छ? प्रसन्न बदने क्षण। दुईटा कुरा दिएको छ प्रसन्नका साथमा, एउटा वदन एउटा ईक्षण। वदन माने मुख, ईक्षण भन्ने हेराई आँखा। त भगवानको मुख पनि कस्तो प्रसन्न मुख छ, आँखा पनि कस्ता छन्? प्रसन्न भएका आँखा छन्, हैन? पीतवासा घनश्यामः प्रसन्न वदने क्षणः वनमाला निवीताङ्गो। वनमाला निवीताङ्ग, अगाडि वनमाला धारण गर्नुभएको छ। वनमाला एकदम कति छोटो होइन, लामो वनमाला, घाँटीदेखि तलैसम्म, गलादेखि त पाउमै पुग्ने गरी यस प्रकारको वनमाला लगाउनु भएको छ। लसत, लसत माने शोभायमान भएको छ। श्रीवत्स कौस्तुभ, श्रीवत्स जो छातीमा भगवानको श्रीवत्सको चिन्ह छ, अनि यस्ताका साथमा जो कौस्तुभ मणि भगवानले धारण गर्नु भएको छ, यो कस्तो भएको छ? लसत, एकदमै सुशोभित भएको छ। त माथि बताइयो लामा भगवानका हात छन्, आठवटा आफ्ना आयुधहरूलाई धारण गर्नु भएको छ, पहिलो वस्त्र धारण गर्नु भएको छ, घनश्याम हुनुहुन्छ, अनि अनुहार र हेराई भगवानको एकदमै सुन्दर छ, वनमाला लगाउनु भएको छ, अनि श्रीवत्स र कौस्तुभमणिले भगवान एकदमै सुन्दर देखिनु भएको छ। अरू कस्ता देखे? महाकिरीटकटकः स्फुरन् मकर कुण्डलः काञ्च्यङ्गुलीय वलय नुपुराङ्गद भूषितः। अब यहाँनिर महाकिरीट कटक, अब किरीट भन्नाले मुकुट होइन, मुकुटका साथमा महाशब्द जोडिदियो। महाकिरीट भन्नाले ठुलो मुकुट लगाएका, हैन, ठुलो मुकुट लगाएका। अनि यसका साथमा कटक, ठुलो किरीट लगाउनु भएको छ। अनि किरीट माने मुकुट लगाउनु भएको छ। अनि साथमा बताइयो कि कटक, कटक केलाई भन्छन्? कटक कङ्गनलाई भनिदियो, हैन, हातमा कङ्गन हुन्छ त कङ्गन लगाउनु भएको छ। स्फुरन मकर कुण्डल, कुण्डल कहाँ लगाइन्छन्? कानमा। अनि स्फुरन मकरका जस्ता, मकरको आकारको जस्तो कुण्डल भगवानले लगाउनु भएको छ। स्फुरन कानमा प्रकाशित भइरहेका छन्, चम्किरहेका छन्। काञ्च्यङ्गुलीय वलय, हैन, अब हेर्नुहोस् है, काञ्च्यङ्गुलीय वलय, यो वलय शब्द के हो? पादभूषणम। यो वलयलाई पाउमा लगाउने वाला आभूषण भनेर भनिन्छ है। अब यहाँनिर अच्छा कहीँनिर पाउमा लगाउनेवाला भनियो या कमरभन्दा तल लगाउनेवाला भनियो है त। तर कस्तो? यो सुनले बनेको। अनि कसैले कमरमा लगाउँछन्, कमरमा झुम्का इत्यादि बनाएर। अनि पाउमा नुपुराङ्गद भूषित, नुपुर भन्नाले पाइजू आदिले पनि सुशोभित हुनुभएको छ। अच्छा, कहीँनिर यो बलय अब यो कमरको वालालाई पनि भन्छ या कहीँ औँठी आदि भनियो। आभूषण, आभूषणका रूप। नुपुर भन्नाले पाइजू, अङ्गद भन्नाले यो यहाँनिर हातमा लगाइन्छ यस प्रकारको बाजुबन्द इत्यादिलाई भनिएको हो। यस प्रकारका भगवान अनेक प्रकारका आभूषणले आभूषित भएका भगवान दक्ष प्रजापतिका सामुन्ने त्यो स्तोत्र पाठ गरेपछि, स्तुति गरेपछि भगवान सामुन्ने प्रकट हुनुभयो। यानि कि भगवानका शरीरका प्रत्येक अङ्गहरू अनेक आभूषण आदिले शोभायमान थिए। अब 39 नम्बरमा जाउँ है। त्रैलोक्य मोहनम रूपम बिभ्रद त्रिभुवनेश्वरः वृतो नारद नन्दाद्यै पार्षदै सुरयूथपै। भगवानको रूपै कस्तो हो? त्रैलोक्य मोहनम रूपम, यो सारा त्रिलोकीलाई मोहित गराउने वाला भगवानको यस्तो रूप है। के भनियो? कति सुन्दर। त्रैलोक्य मोहनम रूपम बिभ्रत, बिभ्रत भने धारण गर्नु भएको छ, तीनै लोक मोहित हुनेवाला। कसले? त्रिभुवनेश्वर, तीनै लोकका स्वामी भगवान यस्तो त्रिलोकीलाई मोहित पार्नेवाला रूप धारण गरेर त्यहाँ प्रकट हुनुभयो। अनि प्रकट हुने बेलामा वृतो नारद नन्दाद्यै, वृतः घेरिनु भएका, वृतको अर्थ चारैतिरबाट घेरिनु भएका, गोलाकारमा भगवानका चारैतिर वृतः रहेका छन्। को को? नारद नन्दाद्यै, एक नारद, दोस्रा नन्द, आद्यै आदि आदि अनेक पार्षदै पार्षदहरूका साथमा, भगवानका सेवकहरूका साथमा, सुरयूथपै जो देवताहरूका समूह छन्, इन्द्रादिका समूह छन्, या यसो भन्नुहोस् लोकपालै, लोकपालहरूको समूहका द्वारा पनि भगवान वृतः घेरिनु भएको छ। चारैतिर नारद नन्द आदि पार्षदहरू, इन्द्रादि अनेक अनेक देवताहरूका समूह वा लोकपालहरू चारैतिर घेरिएका छन्। स्तूयमानो नुगायद्भिः सिद्धगन्धर्वचारणैः रूपं तन्महदाश्चर्यं विचक्ष्यागत साध्वसः। अरू को को? चारैतिर आफ्ना पार्षदहरूले घेरिनु भएका भगवान स्तूयमान स्तुति गरिरहेका छन्। कसका द्वारा स्तुति गरिरहेका छन्? स्तूयमान। अनि अनुगायद्भिः, अनुगायद्भिः गान गरिरहेका छन्, स्तुति गरिरहेका छन्। स्तुति पनि भयो, गान पनि भयो। कसले गान गरिरहेका छन्? को हुन् यसरी गान गाउनेवाला अरू? सिद्ध गन्धर्व चारणैः, सिद्धहरूका द्वारा, गन्धर्वहरूका द्वारा, भगवानको स्तुति गान त गन्धर्वहरूले गान गर्छ। चारणै चारणहरूका द्वारा, यी चारण भगवानकै चरणमा समर्पित भएका चारण, त यस प्रकार सिद्ध गन्धर्व चारण आदिका द्वारा स्तुति गरिनुभएका, गीत गाइएका या जसका प्रार्थना गरिएका यस प्रकारका भगवान, उनको रूप कस्तो छ? रूपम यस्तो सुन्दर स्वरूपवाला, कस्तो स्वरूप? तन्महदाश्चर्यम, त्यो भगवानको, तत् भन्नाले भगवानको महद आश्चर्यम रूपम, एकदमै ज्यादा आश्चर्यमय स्वरूपलाई विचक्ष्यागत साध्वसः, विचक्ष्य देखेर अगाडि के भयो? अगत साध्वसः, अगत साध्वस जसको मन भयभीत भएको छ, अरे यस्तो अब म के गरौँ, अलिकति हुन्छ नि, यस्तो स्वरूपवाला अगाडि आउनुभयो, अब म के गरौँ, अलिअलि डर माने जस्ता, अलिअलि अप्ठ्यारो माने जस्ता, यस प्रकारका दक्ष प्रजापतिले आफ्ना सामुन्ने भगवानलाई देखे। ननाम दण्डवद भूमौ प्रहृष्टात्मा प्रजापतिः न किञ्चनो दीरयितु मशकत तीव्रया मुदा। आपूरित मनोद्वारै हृदिन्य इव निर्झरै। अब यहाँनिर हेर्नुहोस्, यहाँ के भनियो? ननाम दण्डवद भूमौ, ती प्रजापति ती दक्ष कस्ता भए? ननाम नमन गर्नुभयो, प्रणाम गर्नुभयो, कसरी? दण्डवद भूमौ, दण्डका जस्तै, जसरी एउटा डन्डा हुन्छ, लौरो हुन्छ, एकदम लामो भएर कहीँ पनि उठेको छैन, यस प्रकारका प्रसन्न भएका दक्ष प्रजापति दण्डवत, अब हजुरलाई थाहा छँदैछ दण्डवत प्रणाम कसरी गरिन्छ, भूमौ भुइँमा पल्टनु भयो। प्रजापति प्रहिष्टात्मा, प्रहिष्ट भने एकदमै प्रसन्न भएका आत्मा चित्तवाला प्रसन्न अन्तःकरणका साथमा दण्डवत प्रणाम गरे। ननाम नमन गरे, प्रणाम गरे। नमन भने झुक्नु हैन। न किञ्चनो दीरयतु, न किञ्चन उदीरयितुम अशकत तीव्रया मुदा। अब एकदमै मुदा भन्नाले प्रसन्नताका साथमा एकदमै ज्यादा आनन्द भएका कारणले न किञ्चित उदीरयितुम अशकत, ती दक्ष प्रजापतिले किञ्चन केही पनि उदीरयितुम, अब त्यहाँनिर उद्घोष गर्न बोल्न त्यहाँ केही पनि न अशकत, त्यहाँ सकेनन्। अर्थात् ज्यादै आनन्दित भएका कारणले मुखबाट कुनै प्रकारको शब्द निस्केन। आपूरित मनोद्वारै हृदिन्य इव निर्झरै, आपूरित भरिएका, मनोद्वारै मन द्वार अन्य इन्द्रियहरू, हृदिन्य हृदय पुरा हृदय हैन, हृदिन्य इव, यो कसरी अझ हृदय पुरा भरिएको छ। हृदिन्य भन्नाले यी नदीहरूका जस्तै नदीहरू झरनाहरू बगिरहेका हुन्छन् निर्झरै, अनि नदीहरू भरिएका हुन्छन्। अनि यसै प्रकारले मन इत्यादि सारा भरियो, इन्द्रिय आदि भरियो, केही बोल्न सकेन हैन, केही बोल्न सकेन। अब मन रूपी द्वारबाट सम्पूर्ण इन्द्रियहरू आनन्दपूर्ण भएका छन्।
अब जसरी हुन्छ नि पहाडमा झरनाहरू खुब बगेर आएपछि नदीहरू भरिएका हुन्छन् हैन, अनेकानेक झरनाहरूमा पानी बढेपछि, त्यस्तै महान आनन्द भएपछि, महान आनन्दले परिपूर्ण भएपछि दक्ष प्रजापतिका सारा अङ्ग प्रत्यङ्गहरू भरिएका जस्ता केही पनि बोल्न सकेनन्। न किञ्चित वक्तुम शक्तो भूत, कुनै प्रकारले पनि बोल्न सकेनन्। मनमा आनन्द, आहा मैले जसका लागि भगवानको आराधना गरे त्यो आज मेरो सफल भयो, त केही बोल्न सकेनन्। तम तथा वनतम भक्तम प्रजा कामं प्रजापतिं चित्तज्ञः सर्वभूतानामिदमाह जनार्दनः। अब दक्ष एकदमै नम्रताले झुकेका, दण्डवत प्रणाम गरेका अनि यस प्रकारका भक्तलाई जब भगवानले देख्नुभयो, भगवान त सबै कुरा जान्नेवाला है। अब यदि हामीले भगवानलाई मानेका छौँ भने यसका साथमा यो पनि मानौँ कि भगवानले सबै कुरा जान्नुहुन्छ, भगवानबाट कुनै कुरा लुकेको छैन। तब यहाँ भनियो तम तथा वनतम भक्तम, तम ती जो प्रजापति दक्ष, तथा अवनतम त्यस प्रकारले अवनत भएका, झुकेका, प्रणाम गरेका, दण्डवत प्रणाम गरेका भक्तम भक्तलाई प्रजा कामम प्रजापतिम, आखिर प्रजापतिले यस्तो स्तोत्र गान, यस्तो भक्ति किन गरे, यस्तो स्तुति किन गरे यी प्रजापति दक्षले भनेपछि उनको उद्देश्य थियो प्रजा कामम, प्रजाको उत्पत्ति गर्नु, सन्तति चाहनु, यस प्रकारको उनको लक्ष्य थियो। त यस प्रकारका भक्तलाई देखे भगवानले। देखेपछि भगवान कस्ता? चित्तज्ञ। भगवान कस्ता? चित्तज्ञ। चित्तका कुरालाई, मनका कुरालाई, हृदयका कुरालाई, अन्तःकरणका कुरालाई ज्ञ भन्नाले जान्नेवाला। कसको कुरालाई जान्नुहुन्छ? सर्वभूतानां चित्तज्ञ, सबै प्राणीहरूका मनभित्र रहेका कुरालाई भगवानले जान्नुहुन्छ। यस प्रकार त्यो दक्षको पनि अन्तर्मनमा रहेको कुरालाई जानेर इदम आह जनार्दनः, जनार्दनः इदम आह, जनार्दन भगवान नारायणले यस प्रकार भन्नुभयो। ठिक छ महाराज, हजुरहरू मजाले सुन्दै हुनुहुन्छ है। त कहाँ हामी पुग्यौँ? यहाँ हामी इदम आह जनार्दन 42 नम्बरको श्लोकमा पुग्यौँ है। अब भगवानले के भन्नुहुन्छ यसैका साथमा हामी पढौँ। श्री भगवानुवाच प्राचेतस महाभाग संसिद्धस्तपसा भवान् यश्रद्धया मतपरया मयि भावं परं गतः। अरे दक्ष, हे प्राचेतस, प्राचेतस प्रचेताका पुत्र। अब प्रचेता भन्नाले यी प्राचीन बर्हि आदिका यी जो 10 पुत्र थिए। हे महाभाग, हे महाभाग्यशाली, हे प्राचेतस, हे दक्ष या हे प्रचेताका पुत्र, हे भाग्यमानी, संसिद्ध तपसा भवान, भवान अब तपाई तिमी तपसा संसिद्ध, तपका द्वारा सिद्ध भएका छौ, अर्थात् तिम्रो तपस्या सफल भएको छ, यो भन्न खोजेको। यत् श्रद्धया, जो श्रद्धाका कारणले मत परया हैन, मेरैमा परम प्रेम भाव भएका कारणले मयि भावम, ममा जो परम भक्ति भाव रह्यो, परंगतः, यसलाई यो श्रेष्ठ स्थितिलाई तिमीले प्राप्त गरेका छौ हैन। जो ममा श्रद्धा गर्यौ, म प्रति प्रेम गर्यौ, यसबाट यो मेरो मन पनि प्रसन्न भएको छ। अर्थात् तिम्रो यो तपस्या सिद्ध भयो, तिमीले मेरो परम भक्तिलाई पनि प्राप्त गर्यौ। त्यही भयो तिम्रो। अब यहाँनिर अलग अलग अर्थ, तिम्रो ममा भक्ति उत्कृष्ट भएको छ अनि यसबाट म पनि बडा प्रसन्न छु। अब हेर्नुहोस् है, प्रीतोहं तेज प्रजानाथ यत्तेष्योद्बृंहणं तपः ममैष कामो भूतानां यद् भूयासुर विभूतयः। अब तिमीले त प्रजाका उत्पत्तिका लागि प्रजाकामम भन्नुभएको छ नि त, प्रजाकामम प्रजापति, प्रजाको कामना गरेर वृद्धिका लागि तपस्या गरेका छौ। अब मेरो पनि इच्छा यही छ कि तिमीद्वारा प्रजाको उत्पत्ति होस्, हैन? तिमीले जो कुरा गर्यौ म प्रसन्न भएर मैले पनि त्यही चाहना गर्दछु। प्रीतोहम अहम प्रीतः, म प्रसन्न भएको छु। ते प्रजानाथ, ते तिमीबाट, प्रजानाथ हे प्रजाका स्वामी, हे राजा, हे दक्ष, यद ते अस्य उद्बृंहणं तपः, यत ते, यत जुन, ते तिम्रो, अस्य यो संसारको, उदबृंहणम जसले वृद्धि गरोस्, यस प्रकारको जो तिम्रो तपः तप छ, त्यस तपबाट ते अहम प्रीतः, तिमीबाट म प्रसन्न भएको छु। अनि भगवानले भन्नुहुन्छ ममैष कामो, मम एष काम, मेरो यो इच्छा छ कि भूतानाम प्राणीहरूको, यद भूयासुर विभूतया, विभूति भन्नाले समृद्धि, ठुलो सिद्धि, विभूति सबै प्राणीहरूको, यद भूयासु त्यो प्राणीहरू समृद्ध बनुन्, यो मेरो पनि इच्छा रहेको छ। भगवानले भन्नुहुन्छ हे प्रजापति, तिम्रो तपस्या प्रजाको समृद्धिका लागि हो, म प्रसन्न भएको छु। अब भगवान किन प्रसन्न हुनुभयो, अतिरिक्त म पनि प्रसन्न छु। त भगवानले भन्नुहुन्छ मेरो पनि इच्छा यो हो कि सारा संसारका यी जीवहरू कस्ता हुन्, समृद्ध हुन्। अनि मैले पनि त्यस्तै चाहेका कारणले तिमीले पनि आफ्नो तपस्या त्यसै कारण गरेका कारणले म के भए प्रीतोस्मि, अहम प्रीतः अस्मि, म ज्यादै प्रसन्न भएको छु। किनकि तिम्रो र मेरो के भयो, कुरा मिल्यो, इच्छा मिल्यो, चाहना मिल्यो, तिमीले गरेको तपस्या मिल्यो। त्यसैले प्रीतोहं ते प्रजानाथ ब्रह्मा भवो भवन्तश्च मनवो विबुधेश्वराः विभूतयो मम हेता भूतानां भूति हेतवः। हेर, यी जति पनि छन् यी सबै देवी देवताहरू मेरा विभूति हुन् अनि सबै प्राणीहरूको समृद्धि गर्नेवाला हुन्, बढाउनेवाला हुन्। को को? ब्रह्मा, ये चार मुखवाला ब्रह्मा, भवः, यी भगवान शिव महादेव, भवन्तश्च, भवन्तश्च तिमी जस्ता प्रजापति, भवन्तश्च तिमी जस्ता अरू पनि प्रजापतिहरू, मनवाः स्वयम्भू मनु एक, यस्तै अन्य मनुहरू, विबुधेश्वराः विबुध ईश्वराः, विबुध इन्द्र आदि यी देवताहरू, विभूतयो मम हि एताः, मम एता विभूतयो हि, यी के हुन्? यी मेरा विभूति हुन्। अब विभूतिलाई आफ्नै अंशका रूपमा मान्नुहोस्, आफ्नो अवतारको रूपमा मान्नुहोस्। यिनीहरू के हुन्? भूतानाम भूति हेतवः, भूतानाम प्राणीनाम भूति अभिवृद्धिको, यिनीहरूको समृद्धि होस्, त्यसका यी के हुन्? हेतु हुन्, कारण हुन्, हेतवः कारण हुन्, हैन? त यी ब्रह्मा आदि शिव आदि तिमीहरू, यी प्रजापतिहरू, यी मनु इन्द्रादि यी सबै देवता प्राणीहरूको अभिवृद्धिको चाहना गर्दछन्। यी सबै के हुन्? यिनीलाई मेरै अंश भनेर सम्झनु, हैन? अंश भनेर या भनौँ विभूति भन्नाले अवतार विशेषका हुन् भनेर यस्तो सम्झनु। तपो मे हृदयं ब्रह्म तनुर्विद्या क्रियाकृतिः अंगानि क्रतवो जाता धर्म आत्मा सवः सुराः। यहाँ के भनियो? तपो मे हृदयं ब्रह्मन, हे ब्रह्मन, मे हृदयं तपः। अरे मेरो हृदय के हो थाहा छ? तप हो। तप भनेको के हो? यम नियमादिले युक्त भएको जो एक नियमबद्ध रूपमा रहनु। हजुरले कुनै नियम धारण गर्नुभयो, कसैको चित्त दुखाउने छैन, म कसैको हिंसा गर्ने छैन, अनि यो नियमलाई पालन गर्नेछु। आफ्नो कर्तव्य कर्मलाई यदि हजुरले गर्नुभएको छ, कर्तव्य कर्मलाई गर्दै अहिंसा आदि नियमलाई यम नियमादिलाई धारण गर्नुभएको छ भने यो नै मेरो हृदय हो भनेर भगवान भन्दै हुनुहुन्छ। तनुर्विद्या क्रिया कृति, अनि यो यम नियमादि सहितको जो ध्यान आदि भयो, यो के हो? यो मेरो हृदय हो। ब्रह्मन, हे ब्रह्मन, हे ब्राह्मण, तनुर्विद्या, तनु शरीर, विद्या जहाँ हामी अङ्गका सहित मन्त्रादिको जप गर्छौँ, यो विद्या, यो मेरो शरीर हो, हैन? यम नियमादिले युक्त भएको जो ध्यान छ त्यो ध्यान मेरो हृदय हो। अनि जो मन्त्र जप आदि अङ्ग सहितको जो विद्या छ त्यो के हो? मेरो शरीर हो। अनि जो हजुरका नित्य नैमित्तिक अलग अलग क्रियाहरू छन्, यी क्रिया के हुन्? आकृति, मेरो आकृति हो। अङ्गानि क्रतवो जाता, अङ्गानि मेरा अङ्गहरू, क्रतव यी यज्ञहरू, यी के हुन्? जो राम्ररी सम्पन्न भएका छन्, जाता विधि विधानपूर्वक जो यज्ञादि भएका छन्, यी सबै यज्ञहरू के हुन्? मेरा अङ्गहरू हुन्, है त। धर्म आत्मा सवः सुरा। अनि यो धर्म के हो? धर्म मेरो आत्मा हो। यज्ञादिबाट जो धर्मादि उत्पन्न भयो या धर्मपूर्वक भएको कार्य, यो सब मेरो मन हो। असवः सुरा, असवः सुरा, सुरा यी यज्ञको भागलाई प्राप्त गर्नेवाला जो देवताहरू छन्, यी के हुन्? यी देवता मेरा असवः प्राण हुन्। यहाँ भन्नुभयो ब्रह्मण तपस्या मेरो हृदय हो, विद्या मेरो शरीर हो, कर्म मेरो आकृति हो, यज्ञ मेरा अङ्ग हुन्, धर्म मेरो मन हो, अनि देवता मेरा प्राण हुन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। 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 श्री कृष्णार्पणमस्तु।